माग्ने भए म मान्छे दानी भएन कहिले, माग्ने भए म मान्छे दानी भएन कहिले, म अरू जस्तो भाग्य मानी भएन कहिले। हात थापेर वरदान, हात थापेर वरदान मागे भगवानसँग, पत्थरको दिल पग्ली पानी भएन कहिले, म अरू जस्तो भाग्य मानी भएन कहिले। यति नै छ। अरू पङ्क्तिहरू म प्राइभेटतिर टिचर गरेँ, थोरै पैसामा 13-14 हजार सेलरीमा माध्यमिक तहमा पढाएँ, अनि निम्न माध्यमिक तहमा पनि पढाएँ। 6-7 क्लास पढाएर म 13-14 हजार मलाई त्यसै त्यो तलब पाइन्थ्यो। गल्लीभित्र चोकहरूमा हराए यो सहरमा, गल्लीभित्र चोकहरूमा हराए यो सहरमा, बोल्ने पागल बनेर बराए यो सहरमा। बाधा अवरोध अनेक छन् भगवान भेट्न जाँदा, बाधा अवरोध अनेक छन् भगवान भेट्न जाँदा, राक्षस भूत प्रेत देखे डराए यो सहरमा, बोल्ने पागल बनेर बराए यो सहरमा। गाउँमा हुन त हुनुहुन्छ गाउँलेहरू त छिमेकीहरू थुप्रै छन्। अब सानो बुवाका अङ्कलहरू हुनुहुन्छ, अङ्कलको छोराहरू, सानो दाइहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
खुल्दैन है? ए खुल्यो खुल्यो।
नमस्ते सर।
नमस्ते नमस्ते भाउजू, नमस्ते। को व्यक्ति भन्नुभएको थियो, फोन गर्नुभएको थियो होइन?
हजुर।
उहाँ नै हुनुहुन्छ क्या?
हजुर, उहाँ नै हो।
नमस्ते, हजुरको नाम के हो?
प्रकाश जोशी।
अलिकति भाउजू अगाडि आइदिनुहोस् त, ऊ यहाँनिर बस्दिनु न ल।
हजुर हस्।
अम्बिका दाईको जन्म भाउजू?
दाइको त अब सानोतिनो काममा लाग्नु भएको छ अहिले बिहानै।
ए ए ठिक छ। अनि उहाँलाई चाहिँ कहाँबाट भेट्नुभयो तपाईँले?
उहाँलाई चाहिँ त्यहाँ अब एकछिन बजार निस्केको थिएँ म, बाटोमा चाहिँ फेला पारेर यसो हेरेको हात भाँचिया रहेछ। अनि त्यहाँबाट त्यहाँ उसमा हस्पिटल लगेर चाहिँ मैले हातमा चाहिँ ब्यान्डेज बाँधेर।
हात भाँचिएको रहेछ उहाँको?
हजुर हजुर। अनि
के भएको हात यो खासमा, के भन्नुभयो उहाँले चाहिँ?
उहाँले चाहिँ खोइ साथी त्यो अब बाटा हिँड्नेले मलाई यसरी कुटे भनेर भन्नुभयो। अब यसो हेरेँ जाँड रक्सी खाएको हो कि भनेर नि हेरेँ, त्यस्तो पनि छैन, जाँड रक्सी खाएको गन्धहरू छैन। अनि त्यो नभएपछि चाहिँ अनिखेरि मैले चाहिँ अब मान्छे राम्रै होला भनेर, अब दिमाग ठिक नभएको नि हुनसक्छ, त्यस्तोलाई पिट्ने अब कुट्ने मान्छे नि कस्ता होलान् भन्ने त्यो सोचेँ। अनि हस्पिटल लगेर चाहिँ ब्यान्डेज बाँधेर चाहिँ लिएर आएर हिजो बेलुका मैले घरमै राखेँ। अब राति हजुरहरूलाई नि के दुःख दिनु भनेर अनि बिहान चाहिँ मैले बोलाएको हजुरलाई।
हजुर हजुर। अब एकछिन उहाँसँग पनि कुराकानी गरौँ। अम्बिका दाई बाहिर जानुभएको छ है, भनेपछि हिजो आज काम पनि थाल्नु भएको छ उहाँले।
हजुर हजुर। सानोतिनो अब यसो
ठिक छ। नमस्ते
नमस्ते।
दर्शकबिन, नमस्कार। यतिखेर हामी अम्बिका गजुरेल दाईको घरमा आइपुगेको छौँ र छेउमा हुनुहुन्छ भाउजू हुनुहुन्छ, एकजना यहाँ सर पनि हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुरको गाउँ चाहिँ कहाँ पऱ्यो भन्नु त?
मेरो अब पुर्ख्यौली गाउँ बैतडी दोगडा केदार हो। अब पछाडि जेठा बुवाहरू तराई सर्नुभयो, तराईतिर बस्नुहुन्छ। काकाहरू र अब सानो बुवाहरू पहाडमा बस्नुहुन्छ। अब आजभोलि म यतैतिर छु। एक वर्ष अगाडि आएर पशुपतिनाथको मन्दिरमा बसेँ र यतै बसेको धेरै भयो।
तपाईँ हिजो कहाँनिर हुनुहुन्थ्यो? भाउजूले भेटेर यहाँ ल्याउनु भएको रहेछ, यतिखेर उहाँको घरमा हुनुहुन्छ तपाईँ होइन? कहाँनिरबाट चाहिँ भेट्नुभयो उहाँले?
हजुर, म बिहानतिर 9-10 बजीतिर अब त्यहाँ एक्सिडेन्टमा पर्दा दुई तिनजना अब लुटेराहरूले मलाई अब दुर्व्यवहार गर्दाखेरि चोटपटक लागेर पछाडि म अब ट्रामा सेन्टरमा उपचार गर्ने अब भनेर आउँदाखेरि उहाँ दिदी हजुरसँग भेट भयो। अब उहाँले भन्नुभयो अब म आफ्नो अलिकति सके जति म हेल्प गर्छु र हेल्प गर्ने अरू दाजुभाइहरूलाई भेटाउँछु। अब अप्ठ्यारो परेको समयमा दुःख परेकाहरूलाई अलिकति सहयोग दिएर पछाडि धेरै किसिमका अब ज्ञान सिप दिएर अलि सक्षम बनाएर केही गर्न सक्ने संस्थामा लान्छु भनेर उहाँले भन्नुभयो।
संस्थामा लान्छु भनेर।
त्यही भएर मैले हजुर हुन्छ भनेर उहाँको भन्नुभयो जस्तै म उहाँसँग आएर हजुर सहयोग गर्नु सबै मलाई जसरी पनि यो सहरमा दुई साग खान छानामुनि बस्नलाई केही व्यवस्था गरिदिनुहोस् भनेर उहाँसँग आएँ।
गाउँ बैतडी भन्नुभयो होइन?
हजुर।
हजुरको गाउँमा कोही पनि हुनुहुन्न?
गाउँमा हुन त हुनुहुन्छ, गाउँलेहरू त छिमेकीहरू थुप्रै छन्। अब सानो बुवाका अङ्कलहरू हुनुहुन्छ, अङ्कलको छोराहरू, सानो दाइहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अब कोही अब दाइहरू भाइहरू कोही इन्डियातिर हुनुहुन्छ, कोही महेन्द्रनगरतिर हुनुहुन्छ, आफ्नै काम गर्नुहुन्छ, सबै आफ्नै पेसामा छन्। अब म एक्लै भएर यतैतिर म पनि केही काम गर्छु। काम पायो भने अब पशुपतिनाथको मन्दिरमा दर्शन पनि गर्छु, उतैबाट काम खोज्छु, यतैतिर बस्छु, यतै अब जीवन गुजार्छु, चलाउँछु भन्ने सोचेर यतैतिर आएर बसेँ।
तपाईँलाई अब यतिखेर हामीले होइन यहाँ भेट्यौँ, अब हामीले आश्रममा पनि लग्ने कुराहरू भइसक्यो होइन, वडाको सिफारिसहरू लिएर आइसक्यो, हामीले प्रहरीको सबै हामीले कामहरू सकिसकेका छौँ। के त अब आश्रम जानुहुन्छ तपाईँ?
अरू जान्छु, म जान्छु।
के भन्नुहुन्छ यतिखेर अम्बिका दाई र उहाँ भाउजूलाई? तपाईँलाई जसरी उहाँहरूले यहाँ घरसम्म लिएर राख्नुभयो एक दिन होइन, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
अब सम्झिन्छु, म हृदयको गहिराइबाट सम्झिन्छु। अब राम्ररी मैले केही ज्ञान सिप सिकेँ, अब आजको दिनभन्दा भोलिको पर्सिको दिन उठ्दै गयो, केही काम पनि पाएँ, राम्रो भयो, सबै कुरा राम्रो ठाउँमा बस्न पाएँ भनेपछि उहाँहरू लामो समय पशुपतिनाथको मन्दिरमा बस्दा उहाँहरू भगवानै भएर आउनुभयो, मलाई फेरि बाटो देखाउनु भयो र आज मेरो उद्धार नै भयो। मैले दुई छाक खान पाएँ, छानामुनि बस्न पाएँ, लुगा लगाउन पाएँ, राम्रो लुगा लगाउनु पाएँ भनेर सम्झिन्छु, खुसी व्यक्त गर्छु। अब अर्को दिन भेट्दा पनि सम्झिन्छु, नमस्ते हजुर भन्छु, रिस्पेक्ट गर्छु। अब यति मात्रै। सहयोग गर्ने अवस्था आयो भने अब आफूले सके जति आफ्नो तर्फबाट हुने अब सम्पूर्ण सहयोगहरू गर्छु। अब यति मात्रै।
पहिला चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
अब पहिला पनि अलिकति सामान्य कामहरू गर्दै हिँडेँ, कतै अब प्राइभेट तिर टिचरहरू अलिकति गरेँ अलिकति।
टिचर भन्नाले तपाईँ टिचर हुनुहुन्थ्यो कुन बेलामा?
हजुर, म 74-75तिर मैले कलेज पढ्दाको समयमा अब प्राइभेटतिर टिचर गरेँ, थोरै पैसामा 13-14 हजार स्यालेरीमा माध्यमिक तहमा पढाएँ, अनि निम्न माध्यमिक तहमा पनि पढाएँ। 6-7 क्लास पढाएर म 13-14 हजार मलाई त्यसै त्यो तलब पाइन्थ्यो, त्यही तलबले बस्थेँ, त्यही अब कलेज खर्च सबै चलाउँथेँ। पछाडि कोरोनाको पिरियडमा मैले जागिर छोडेर एकपटक महेन्द्रनगर गएर आउँछु भन्दा महेन्द्रनगर लामो समय बसेर फर्केर आउँदाखेरि यता जागिर पाउन पनि सकिएन। पछाडि अलिकति मेरो मानसिक कमजोरी आयो कि के आयो, फ्रस्ट्रेसन आयो कि मैले धेरै कुरो कि थाहा पाउन सकिएन र स्वास्थ्य पनि अलिकति कमजोर हुँदै गयो। फेरि मन्दिरमा बस्दाका दिनहरूमा फेरि निराहार व्रत बस्ने यस्ता किसिमका गतिविधिहरूले गर्दा पनि स्वास्थ्य अलिकति कमजोर हुँदै गएर आजभोलि अलिक कमजोर नै भएको छु।
बिहे गर्नु भएन अहिलेसम्म? कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म 33 वर्षको भएँ। अब पहिलेदेखि म पढाइसक्छु, जागिर पाउँछु, बिहे गर्छु भनेर सोचिरहन्थेँ। ती भएर अब पढाइसकेपछि ल अब म जागिर पाउँछु, बिहे गर्छु भन्दाखेरि कोरोनाले पनि मेरो लाइफमा ठुलो हलचल नै ल्यायो। त्यतिखेर मेरो जागिर अब पढाइसकियो, अब प्राइभेट खालि जागिर भए पनि म जागिर गरेर खोजेर म बिहे गर्छु भनेर सोचेको थिएँ। र त्यो पछाडि अब कोरोनाको पिरियडमा म यतैबाट लामो समयको लागि म सुदूरपश्चिमतिर जाँदाखेरि पछाडि जागिर पनि पाएन, बिहे गर्न पनि पाएन र आजसम्म म एक्लै भएँ।
कोही मन पराउनु भएको थियो कि पहिला तपाईँलाई?
हजुर, त्यति अब नजिकै भएर खासै त्यस्तो अवस्था त थिएन। अब सोचेको थिएँ अब बिहे गर्ने, अब कलेजकै साथीहरूमध्ये कसैलाई ल हामी बिहे गरौँ भन्ने कि गाउँतिर गएर ठुलबुवाहरूलाई बुवा अब मेरो बिहे गरिदिनु पर्यो, एउटा अलिकति पढे लेखेको +2 भन्दा माथि पढेको नै एउटा केटी खोजिदिनु भन्ने कि के गर्ने भनेर म मनमा नै सोचिरहन्थेँ। खासमा म बाहिरी आउट धेरै कुरोहरू अरू साथीहरूसँग र आफन्त छिमेकीहरूसित मैले धेरै गरेको थिएन। हजुर।
बुवा कहाँ हुनुहुन्छ तपाईँको जन्म दिने बुवा?
हजुर, जन्मदिने बुवा आमा त्यतिखेर मैले आउँदाखेरि अब धार्मिक विविध धार्मिक कार्यक्रमहरूको लागि नै अब हरिद्वारमा जानुभएको थियो। अब उहाँहरू हरिद्वारमा जाँदाखेरि म यतातिर आएँ। अब उहाँहरू फर्किनु भयो होला भनेर मैले आशा गरेको छु। पक्कै पनि 1-2 महिनाको लागि जान्छौँ, अब राम्रो बस्ने ठाउँ पायो भने धेरै पनि बस्छौँ। अब हाम्रो यतातिरको हरिद्वारमा धेरै बस्नुभएको छ भन्नुभएको थियो बुवा आमाहरूले। अब आउनुभयो कि आउनु भएन, पछाडि म सम्पर्कविहीन जस्तै भएँ र आजभोलि म यतैतिर भएँ। अब आजभोलि म एक हिसाबले कम्युनिकेसन लेस जस्तै भएको छु।
सम्पर्क अब भेटघाटै कोहीसँग केही नै छैन क्या, सम्पर्कै कोहीसँग पनि नभएपछि अब एक्लो भएको महसुस भयो।
ए
भन्नुहुन्छ।
त्यो महसुस भयो।
अब त्यही त, अब सुरुमा चाहिँ उहाँलाई अब के भएको थियो, बिरामी भएको केही थियो भनेर सोद्धाखेरि अब डिप्रेसनको औषधि नै खाएको अरे। अनि त्यो डिप्रेसनको औषधि खाएर ठिक होला जस्तो नि भएको थियो अरे। अब त्यसरी बाहिर बाहिर हिँड्न थालेपछि त कसले औषधि उपचार गर्नु, कहाँबाट औषधि खानु। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यो स्थितिमा पुग्नु भएको रहेछ क्या।
तपाईँले उहाँलाई भेटेर यहाँसम्म ल्याउनु भयो भन्नुभयो होइन, किन खास किन ल्याउनु भयो तपाईँले? मैले अलिकति प्रश्न गरेँ, कतिपय दर्शकले सोध्लान् कि यो प्रश्न,
हजुर होइन, म त अलि पछि अब सकेँ भने म नि यही काम गर्छु भन्ने मेरो सोचमै त्यही छ।
समाजसेवी नै गर्न सोच्नु भएको छ।
हजुर, त्यो गर्छु नै भन्ने सोच छ मेरो चाहिँ। पछि पछि अब एउटा केही व्यवस्था भइसकेपछि अहिले चाहिँ अब मैले ल्याएर राख्ने ठाउँ नभए पनि यस्तो दुःख पाएको मान्छे, यस्तो बिजोग भएको मान्छेलाई त अब सडकमा हात भाँचेर लडिराखेको मान्छेलाई त मैले त्यसै छोडेर हिँड्न त भएन, मनैले मानेन। किनभने अब फेरि अब मैले दाइलाई पनि त्यस्तै हालतमै मन पराएर अब बिहा गरेर चाहिँ हामी अहिले सँगै छौँ। अनि अब मैले त्यस्तो चाहिँ हेरेर छोड्नुहुन्न भन्ने मेरो चाहिँ दिमागमा त्यो आयो। अनि अब घरमा लगेर राख्छु, सरलाई चाहिँ हजुरलाई खबर गरेर बोलाउँछु र अनि पठाउँछु भन्ने हिसाबले चाहिँ लिएर आएँ मैले।
जसरी अम्बिका गजुरेल दाईको हामीले कुनै बेलामा यसरी भिडियो उठाउँदै गर्दाखेरि पहिलो भिडियो मैले नै उठाएको थिएँ होइन, जडीबुटीको आकाशे पुलमुनि।
हजुर
उहाँलाई मैले प्रश्न गरेको थिएँ तपाईँ के गर्नुहुन्छ दाई पहिला भनेर सोद्धाखेरि उहाँले भन्नुभयो म शिक्षक थिएँ भन्नुभयो क्या, कुनै बेलामा शिक्षक थिएँ भन्नुभयो।
हजुर हजुर
आज जस्तो उहाँलाई पनि मैले प्रश्न गरेँ के गर्नुहुन्थ्यो पहिला भन्दाखेरि उहाँले पनि त्यही कुराले दोहोऱ्याउनु भयो, शिक्षक भन्नुभयो क्या।
हजुर, त्यही हो, शिक्षकै भन्नुभयो। हजुर। अनि अब पढाउने मान्छे त त्यति गुरु हो नि त।
शिक्षक भनेको त एउटा गुरु हो होइन।
अब त्यस्तो पढाउने अब एउटा गुरु भएर बसेका मान्छे अब अहिले यो स्थितिमा पुग्दाखेरि चाहिँ अब केही न केही भएको होला, कोही रहन्छन् भनेर। अनि तपाईँको कोही छैनन् आफन्त भनेर सोधेको, छैनन् भन्नुभयो।